प्रथम त रिपोर्टर्स क्लबको यो 24औं वार्षिक उत्सवको अवसरमा म यसका अध्यक्ष, जसले निरन्तर यसलाई नेतृत्व गर्दै आउनुभयो, ऋषि धमलाजी र यो रिपोर्टर्स क्लब, सम्पूर्ण रिपोर्टर्स क्लब परिवारलाई धेरै धेरै बधाई। उहाँहरूले खेल्नुभएको भूमिकाको लागि धन्यवाद र उहाँहरूको निरन्तर प्रगतिको लागि म शुभकामना दिन चाहन्छु र यहाँहरूको निरन्तर प्रगति होस् त्यो शुभकामनाका साथ म यो सन्दर्भमा यहाँहरू समक्ष केही कुराहरू राख्ने अनुमति चाहन्छु। वास्तवमा प्रमुख प्रतिपक्षको नेतालाई केपी शर्मा ओलीजीलाई रिपोर्टर्स क्लबले बोलाएको थियो। म त आउने नै भएँ। उहाँ विशेष कामले राजधानी बाहिर हुनुभएकोले उहाँले आफ्नो तर्फबाट समेत शुभकामना दिनको लागि मलाई भन्नुभयो, त्यसैले पनि यहाँ उपस्थित छु म। र यो सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा उहाँलाई पनि शुभकामना भनौँ भन्ने थियो। उहाँको हाम्रो राम्रो छिमेकी मित्र भारतको भ्रमणमा जाँदै हुनुहुन्छ, त्यसैले प्रधानमन्त्रीज्यूको उपस्थितिमा उहाँलाई शुभकामना भनौँ, शुभयात्रा भनौँ हाम्रो दलको तर्फबाट भन्ने पनि थियो। जे होस्, यहाँहरू मार्फत उहाँलाई हाम्रो शुभकामना पुग्छ भन्ने मेरो विश्वासका साथ म आफ्ना कुराहरू सुरु गर्छु। रिपोर्टर्स क्लबले यो देशको र हामी अगाडि बढ्ने सन्दर्भमा अघि नै चर्चा आइसकेको छ, धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यही सन्दर्भमा यसले आउने दिनहरूमा पनि आफ्नो भूमिका निर्वाह गर्नेछ भन्ने हाम्रो विश्वास छ। संविधान सभाको सन्दर्भमा, संविधान सभाले संविधान निर्माण गर्ने सन्दर्भमा रिपोर्टर्स क्लबले खेलेको भूमिका मलाई राम्रो सम्झना छ। त्यति बेला मैले सबै सञ्चार माध्यमका साथीहरूलाई भन्ने गरेको थिएँ, तपाईँहरू हाम्रो संविधान सभाको पदेन सदस्य हुनुहुन्छ। वास्तवमा सञ्चारकर्मी साथीहरूले, रिपोर्टर्स क्लबले तदनुरूप महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरा म अहिले पनि सम्झन्छु। त्यसैले त्यो समेतका सन्दर्भमा रिपोर्टर्स क्लबले खेलेको भूमिकाको लागि, सबै सञ्चारकर्मीहरूको भूमिकाको लागि म धेरै धेरै धन्यवाद दिन्छु, बधाई दिन्छु र उहाँहरूको सफलताको लागि म शुभकामना पनि दिन चाहन्छु।